नेपाल विद्युत प्राधिकरणका सातवटा प्रादेशिक कार्यालय र दुईवटा प्रदेश डिभिजन कार्यालय मातहत वितरण केन्द्रमध्ये सबैभन्दा बढी विद्युत चुहावट सर्लाहीको मलंगवा वितरण केन्द्रबाट भएको पाइएको छ। गत आर्थिक वर्ष 2080-81मा सर्लाहीको मलंगवा वितरण केन्द्रको विद्युत चुहावट 42.97% रहेको वितरण केन्द्रले जनाएको छ। मलंगवा वितरण केन्द्रका अनुसार अघिल्लो आर्थिक वर्ष 2079-80मा विद्युत चुहावट 41.63% रहेकामा गत आबमा 1.31%ले चुहावट बढेको हो।
सिँचाइमा पनि दिनमा अब मिटर लिएका, सिँचाइका मिटर लिएका ग्राहकवर्गहरूले दिनमा चाहिँ मिटरबाटै सक्दो बत्ती मोटर चलाउने गर्दो रहेछ। राति रातितिर बन्सी लगाएर मोटर चलाइदिने त्यस्तो कामहरू भएकोले गर्दा अलिकति यहाँ लस बढेको छ। अब त्यो कन्ट्रोल गर्नलाई फेरि यसपालि हाम्रो कार्यालय प्रमुख सरहरूसँग छलफल गरेर अगाडि बढ्ने कुरो भइरहेछ। छलफल अहिले पनि कार्यक्रम हाम्रो चालु नै छ।
उनका अनुसार प्राधिकरणले गत वर्ष विद्युत चुहावट नियन्त्रण अभियान मार्फत 379 जनालाई विद्युत चोरी गरिरहेको अवस्थामा नियन्त्रणमा लिएको थियो, जसको जरिवाना बापत 2,94,01,470 रुपैयाँ असुल उपर भएको छ। गत आर्थिक वर्षमा वितरण प्रणालीमा 7,78,58,557 किलोवाट युनिट विद्युत प्राप्त भएकामा 4,44,04,788 किलोवाट युनिट बिक्री भएको थियो भने 3,34,53,769 युनिट विद्युत चुहावट भएको थियो। यसरी विद्युत चुहावट हुँदा छिनछिनमा बत्ती जाने, भोल्टेज कम दिने जस्ता गुनासाहरू ग्राहकबाट आउने गरेकाले यसको समाधानका लागि मलंगवा सब स्टेसनमा 8 एमभीएको ट्रान्सफर्मर हटाएर अहिले 24 एमभीएको ट्रान्सफर्मर जडान गरिएको उनको भनाइ छ। चालु वर्षमा विद्युत चुहावट 30%मा झार्ने लक्ष्य लिएको वितरण केन्द्रले जनाएको छ। स्पेस 4K टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट।